समय बित्दै गयो। एक दिन दरबारको आँगनमा शिशिर र बसन्त खेलिरहेका थिए। उनीहरूको बल उफ्रन्दै उफ्रन्दै नयाँ रानीको कोठाभित्र पस्यो। त्यो कोठा सुन, चाँदी र ऐनाले सजिएको थियो, रानीको घमण्डको संसार। बसन्त डरायो। उसले ढोकाबाटै भन्यो, "आमा, गल्ती भयो, बल फर्काइदिनुहोस्।" रानीले सुनेझैँ गरिन्, तर मनभित्र आगो बलिरहेको थियो। शिशिर साहस गरेर भित्र छिर्यो। उसले बल उठायो, तर फर्किन नपाउँदै "हाय हाय" रानी चिच्याइन्। उनले आफ्नै कपाल बिगारिन्, गहना भुइँमा छरिन्, ऐनामा आफैलाई हेरिन् र आफूलाई पीडित बनाइन्। राजा दौडन्दै आए। "के भयो?" रानी रुँदै भुइँमा बसिन्। "तपाईँका छोराहरूले मलाई कुटे। म त तिनलाई आफ्नै सन्तानझैँ माया गर्थे।" राजाको आँखामा अन्धो क्रोध छायो। उनले छोराहरूको मुख हेरेनन्, सत्य खोजेनन्। मातृत्व गुमाइसकेका बालकहरू अब विश्वास पनि गुमाउँदै थिए।